नमस्कार, भिआइसी युरोप च्यानल हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। कुनै पनि देशका कागजपत्रहरू शक्तिशाली छन् भन्नुको पछाडि उक्त देशको विकास, आर्थिक उन्नति र समृद्धि जोडिएको हुन्छ। पक्कै पनि विकसित राष्ट्रका कागजपत्रहरू अविकसित राष्ट्रहरूको तुलनामा शक्तिशाली हुने गर्दछन्। विश्वका सबैभन्दा शक्तिशाली, सबैभन्दा कमजोर र मध्यम स्तरका सबै खालका पासपोर्टहरू, जुन पासपोर्ट आफ्नो साथीमा लिएर यात्रा गर्दा कति देशमा सहज प्रवेश पाइन्छ भन्ने आधारमा शक्ति मापन गर्ने हेन्ली राहदानी इन्डेक्सको अनुसार सन् 2019मा गरिएको सर्वेक्षणमा नेपाल विश्वका शक्तिशाली पासपोर्टहरूको र्याङ्किङमा अन्तिमबाट चौथो स्थानमा रहन गएको छ। नेपाली पासपोर्ट विश्वका सबैभन्दा कमजोर पासपोर्टमा परेको छ। नेपालभन्दा कमजोर पासपोर्ट भएका 9वटा देशहरू मात्रै रहेका छन्। नेपाली पासपोर्ट बोकेर जम्मा 38 देशहरूमा सहज प्रवेश पाउन सकिने उल्लेख गरिएको छ। यसै गरी विश्वका 109 पासपोर्टका, यसै गरी विश्वका 109 राष्ट्रका पासपोर्टका शक्तिको तुलना गरेर शक्तिको मापन गरेको रिपोर्टको सबैभन्दा अगाडि 1 नम्बरमा एसियाली राष्ट्रहरू जापान र सिङ्गापुर परेका छन् र सबैभन्दा कमजोर 108 र 109मा एसियाकै देशहरू इराक र अफगानिस्तान परेका छन्। दक्षिण एसियाली राष्ट्र बङ्गलादेश नेपालभन्दा 1 नम्बर अगाडि पर्न सफल भएको छ। बङ्गलादेशको पासपोर्टबाट 39वटा देशहरूमा सहज प्रवेश पाउने उल्लेख गरिएको छ। दक्षिण एसियामा नेपालभन्दा कमजोर पासपोर्ट भएका मुलुकहरू पाकिस्तान र अफगानिस्तान मात्रै रहेका छन्। पाकिस्तानी पासपोर्टबाट 30वटा र अफगानिस्तानको पासपोर्टबाट 25वटा देशमा सहज प्रवेश पाउने उल्लेख गरिएको छ। दक्षिण एसियाली राष्ट्रहरू मध्येमा 92वटा देशमा सहज प्रवेश पाउने राष्ट्र भुटान पर्न सफल भएको छ। नेपालभन्दा माथि रहेका भारत र श्रीलङ्कन पासपोर्टहरूले क्रमशः नेपालभन्दा माथि रहेका भारत र श्रीलङ्कन पासपोर्टहरूले क्रमशः 58 र 42 देशमा सहज प्रवेश प्राप्त गर्नेछन्। संसारका 10 सबैभन्दा कमजोर पासपोर्टहरू: 1 कोसोभो 41, 2 बङ्गलादेश, एरिट्रिया, इरान, लेबनान, उत्तर कोरिया 39 देश, 3 नेपाल 38 देश, 4 लिबिया, प्यालेस्टाइन, सुडान 37 देश, 5 यमन 33 देश, 6 सोमालिया 31 देश, 7 पाकिस्तान 30 देश, 8 सिरिया 29 देश, 9 इराक 27 देश र 10 अफगानिस्तान 25 देश। र यसै गरी संसारका 10 शक्तिशाली पासपोर्टहरूमा 1 जापान, सिङ्गापुर 189 देश, 2 जर्मनी, फिनल्यान्ड, दक्षिण कोरिया 187 देश, 3 डेनमार्क, इटली, लक्जमबर्ग 186 देश, 4 फ्रान्स, स्पेन, स्विडेन 185 देश, 5 अस्ट्रिया, नेदरल्यान्ड, पोर्चुगल, स्विजरल्यान्ड 184 देश, 9 अस्ट्रेलिया, आइसल्यान्ड, लिथुआनिया, न्युजिल्यान्ड 180 देश र 10मा स्लोभानिया 179 देश। हजुर मित्रहरू, आजको यस विशेष भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट्स गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिच्नुहोला र नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला। हजुर मित्रहरू, आजको यस भिडियोबाट अहिलेको निम्ति म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।